All right, decided finally. And really, I was on the edge. I was on the edge of hanging you by your toes.
You are always in the edge. And when you are not in the edge, Prajwal, stop talking to people around the studios.
Upside down. साँच्ची के हो? You corporate boy, I was that close, man. I was just about to, हुन्छ नि. साँच्ची, I think I'm shaking.
Talk to the people who's sitting in, talk to the person who's sitting in front of you.
Do you even exist?
Oh my God. I love it. I hate it को better होइन कि best half त मै हो नि Prajwal.
What? Best half? How can you even claim that? You must be so stupid.
हजुर, म हुँ I love it, I hate it को बेस्ट हाफ मेरो नाम हो, एकदमै साधारण नेपाली नारीको नाम हो भूमिका।
Huh. सुन्दरी माइनस त पुच्छर.
कार्यक्रममा स्वागत छ यहाँलाई मेरो तर्फबाट।
चण्डाली
प्रज्वल, तिम्रो तर्फबाट स्वागत छ कि छैन भनिदिइहाल।
What? Who Prajwal? This is me. Tall, dark, Shashi, oh, intelligentest, and of course, the bro, roll the drum, man. Handsomest Swami Sri Krilin Prajwal Ananda himself. नछुटाउने himself. टाउको त मजाले हल्लाइदियो क्या क्यामेरा अन गरेर त उसले यस्तो टाउको हल्लाएको थियो भने त।
हजुर, हिमसेल्फ यही हुनुहुन्छ। हजुर, भूत त होइन नि, हिमसेल्फ प्रज्वलजी नै यहाँ बसिरहनु भएको छ नि हाम्रो, त्यही भएर मैले टाउको हल्लाएको।
Yes, the whole gang, me, myself and I, ड्याङ्गे लगाएर।
आजको टपिक के रहेछ मिस्टर? मेरो टाइम वेस्ट नगर, छिटो भन, आजको टपिक के हो?
What? Everywhere topic, topic. Now I just need to pick one up. अनि मैले चाहिँ के विचार गरेँ भने सुन न, होइन
I just need to pick one up, right?
नाकैमा ठोकेर अब सुनेको ठोकेको नि त टपिक आएर नाकमा होइन। यो चाहिँ समय सान्दर्भिक छ कि होइन, ह्युज डिबेट गइमा
Prajwal, तिमी कहिलेदेखि समय सान्दर्भिक हुन थाल्यो हौ? प्लिज, चिनेको तिमीलाई धेरै वर्ष भयो कि।
कस्तो भन्दा होइन, त्यो समय चाहिँ आएर मसँग मिलिदिएको हुनाले सान्दर्भिक भएको, म त आफ्नै टोनमा हिँडिरहेको थिएँ नि त होइन, मैले के गर्नु र बेला बेलामा नक नक गर्छ कि। अनि अहिले चाहिँ आएर गऱ्यो के भन्दाखेरि what is
ओ मिस्टर गफाडी, तिमीलाई म देखाउँ अहिले जाउला खेर लगनखिलको बाटो। आजको टपिक फटाफट भन भने।
कता छ? वेल, आजको टपिकको कुरा गर्नु पर्दाखेरि the green month. Green month हरियोको मात्र कुरा होइन, यहाँ हरियोमै चाहिँ टाँसियौँ यतिसम्म कि भोजनहरूलाई पनि हरियो बनाउमा जोड दिएको देखेर चाहिँ नि मैले, तर के भन्दाखेरि नि I so hate it रहेछ क्या लाटा गर्छ, I just can't. त्यो हुन्छ नि, यस, मासुजन्य पदार्थ सेवन गर्ने, होइन, सिम्पली भन्नुपर्दाखेरि मासुजन्य पदार्थ सेवन गर्ने होइन, जुन रोक्ने चाहिँ क्या, नखाने, भेजिटेरियन हुने, हरियो क्या,
You mean to say go organic रे के? शाकाहारी भन्छ त्यसलाई, शाकाहारी, शाकाहारी।
के भन्छ अरे, शाकालाके बुम बुम वाला।
जापानिजमा त्यस्तो भन्छ अरे के, शाकाहारी। थाहा छ नि तिमीलाई?
अनि कुन चाहिँ हो त?
साके खाँदै शाकाहारी।
ए साकीवाला हो कि त्यो शाकालाका बुम बुम वाला?
यस। सो आजको टपिक रहेको छ शाकाहारी हुनु, भेजिटेरियन हुनु तपाईँलाई मन पर्छ कि मन पर्दैन?
I hate it. लास्टमा गएर मैले
अभियसली तिमी त ढोङ्गे बाबाजी मात्रै हो नि, मजाले खाने, मासु खाने अनि कति न प्रवचन गर्दै हिँड्ने।
why not, why not, अब होइन ट्राई त गरेको हो होइन, कोसिस त गरेको हो, मान्नुपर्छ। तर के न अब
Seriously, you don't live up to your name.
साउने सङ्क्रान्ति सी होइन, एकदम लाटा गरेर धोका दिइहाल्यो साउने सङ्क्रान्तिमा पनि। किन भन्दाखेरि अब कता कताबाट कथाको माग भयो कि गिजा पनि हल्लाउनु पर्यो भनेर होइन। I went with the flow.
अनि यो साउनी सङ्क्रान्तिमा तिमी एक दिन चाहिँ कि एक घन्टाको लागि 5 मिनटको लागि शाकाहारी बनेको थियौ?
सकिएन
5 मिनटको लागि सकिएन प्रभु, थुक्क
सकिएन त्यो दिन। ए हेलो, यो थुकिङ on my plate आयो,
होइन, 5 मिनटको लागि पनि शाकाहारी बन्न नसक्ने कस्तो खालको रहेछ नि हौ।
के गर्नु त अब? यो शिवजीको लागि भने पार्वतीले हो लिएर आएर जुन रुम सर्भिस नै दिएपछि त अब हुन्छ नि, हेलो हेलो माइक टेस्टिङ भनेको जस्तो हेलो हेलो गिजा टेस्टिङ त गर्नु पऱ्यो नि त बिहान बिहान, न त च्यालेन्ज हो नि त, सिटर हिँड्नु नसकेको।
अरे Prajwal, I trying to say that तिमी बिहान उठ्न बित्तिकै दाँत पनि नमाजिकन, अथवा भनौँ दाँत माझिसकेपछि चिया पानी नखाइकन, चिया र पानी पनि नखाइकन सिधै तिमी कपा कप कपा कप कपा कप पानी चाहिँ खाएर कपा कप कपा कप
यस यस, नो नो नो, दाँत पनि नमाजिकन होइन, पानी चाहिँ खाएर त्यो ट्र्याक क्लियर गरेको। अनि त्यो हुन्छ नि, त्यो हाम्रो चाहिँ सेन्स अफ स्मेलहरू पनि एकदम हाई एटेन्ड हुन्छ अनि सेन्स अफ टेस्टहरू पनि हाई एटेन्ड हुन्छ क्या त्यसपछि। अनि त्यसपछि दिएको
त्यसपछि दिने बिहान बिहानै।
होइन, खाएको मात्र, फेरि बजाएको होइन, गोदेको होइन, बजाएको होइन, खाएको।
अब यहाँ बिहान बिहान तिमी कसरी खान सक्छौ प्रभु? म त सक्दिनँ नि बाबे।
टेस्टिङ that was साउने सँग। Well, that's old story.
हेर प्रज्वल, म तिमीलाई एउटा भन्छु, शाकाहारी हुँदाखेरि नि तिमीले चाहिँ तिम्रो नामै बाबाजी रहेको छ नि होइन?
That's where
अब यस्तो गुरुजी बाबाजीहरूले चाहिँ नि के गर्नुपर्छ थाहा छ? हाम्रो वातावरणलाई माया गर्नुपर्छ कि।
हामीहरू मोडर्न एज हो त, त्यही भएर किनभने अब त्यो घाँस खाने चाहिँ जन्तुहरूले घाँस खाएर यहाँनिर जुन किसिम हामीलाई बोट बिरुवाहरू चाहिन्छ, राइट हो नि।
वातावरणलाई कसरी माया गर्ने ल भन त? कस्तो घाँस भने घाँस काट्ने हुर्केर भन्ने गीत आयो, आयो जवान हुर्केर।
अब होइन, तिनीहरूको लागि स्याउला पात खुवाउँदाखेरि पनि हामीले रुखै काट्नुपर्छ भन्ने छैन होइन। उनीहरूको भान्सा घर अब स्याउलाहरू उडाइदिँदा, घाँसहरू उडाइदिँदाखेरि पनि जुन कार्बन डाइअक्साइडहरू चाहिँ होइन हामीहरूको लिएर चाहिँ जुन वातावरणलाई होइन राम्रो हुन सक्थ्यो त्यसमा हानि पुर्याइरहेछ। अनि हामीहरूले वातावरणीय हिसाबमा पनि ती जसले चाहिँ हामीहरूको घाँसहरू खाएर हाम्रो रुखपातहरू सकाएर हामीहरूलाई यहाँनिर जुन होइन पल्युसनमा धकेलेर यो प्राणीहरूलाई सिकाउनु पर्छ हो नि।
कस्तो तर्क नभएको कुरा नगर न प्रज्वल।
किन हेलो, तिमीलाई थाहा छ, तिमीलाई थाहा छ
मेरो छ नि यो खोपडी यस्तो फनफनी घुम्छ कि हाम्रो यो स्टुडियोमा रहेको त्यो क्यामेरा छ नि, त्यो क्यामेरा फनफनी घुमेर मलाई डराइरहेको छ हेर त्यहाँ, उता त्यो घुम्छ पनि।
वेयर is त्यो घुम्छ पनि कसरी? Are you serious?
तिमी तर्क नभएको कुरा नगर।
घुम्छ त्यो कृष्ण भाइ, अल the way from साँच्चीकै घुम्छ?
शाकाहारी हुनु भनेको आफ्नो शरीर पनि स्वस्थ हुन्छ कि।
देखाउ त एकचोटि घुमाएर मात्र प्लिज हेर्नु। साँच्ची मलाई I didn't know, is that a robot or something?
प्रज्वल, आजको टपिकतिर आऊ तिमी प्लिज।
आयो त नि म बिङ शाकाहारी, I hate it.
मैले भने तिमीलाई के Vegetarian भयो भने नि तिम्रो शरीरलाई पनि अलिकति ब्रेक हुन्छ कि, अलिकति हुन्छ नि रिसाइकल हुने मात्रै होइन कि रिट्युन तिम्रो बडीलाई गराउँछ।
I hate the तर्क अफ बिङ। हो नि, हामीहरूले हत्या गर्नु हुँदैन अरे। तर सानैदेखि उसो कि हामीहरूलाई सम्पूर्ण गुरुआमाहरूले गुरुबाहरूले धोका दिनुभयो त। लिभिङ थिङ्स भन्नाले प्लान्टहरू पनि त पर्छ नि, तिनीहरूको पनि त हत्या हुँदो रहेछ नि त लाटा गएर। अनि तिनीहरूलाई पनि त जोगाउनलाई किराहरू मार्नुको लागि दुनियाँ पेस्टिसाइडहरू हालिन्छ नि त नि।
Cut the drama.
अरे आफ्नो तर्क राख्नु होइन, Why not?
तिम्रो तर्क के पनि मिलेको छैन। म भन्दैछु शाकाहारी हुनु हेल्दी हो, राम्रो हो, वातावरणलाई पनि त्यो राम्रो हो होइन। अब त्यो पनि श्रावण महिनामा एक महिना पनि तपाईँ एक महिना भनेको त्यो यो 365 डेज जुन वर्षमा छ नि त्यसमध्ये चाहिँ जम्मा 30 दिनको लागि पनि तपाईँ बन्न सक्नुहुन्न शाकाहारी।
सेकेन्ड्समा कन्भर्ट गरेर नि त जम्मा हरेक सेकेन्ड आफ्नो चाहिँ लाइफ हुन्छ नि पुरा फिल्मको अर्को कहानीको मोड जस्तो लागिरहेको
बिहान उठ्ने बित्तिकै उसले एक ग्लास पानी खाएर टक्क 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 मासु खान्छ अरे।
होइन, सधैँ त होइन नि त बाबु, त्यो दिन संयोग पऱ्यो नि त। I woke up किन पऱ्यो नि त?
श्रावण सङ्क्रान्तिको दिन सँगै पनि तिम्रो
शुक्रबारको राति आएर कार्यक्रम सञ्चालन गरेर चाहिँ पुगेको मान्छे होइन, शुक्रबारको राति आएर कार्यक्रम चलाएर होइन आफू पुगेको मान्छे होइन, अनि चट्ट लगाएर चाहिँ अब बिहान आएर चाहिँ अब लेट उठ्दाखेरि अब पानीसँग खाएर जस्तो बसिरहेको, अनि कस्तो पाकेको छ पार्वती लिएर आउँदाखेरि शिवजी त जागरुक भइहाल्छ नि।
चाहिने कुरा गर नि तिमी, चाहिने नचाहिने कुरा नगर है प्रज्वल तिमी यहाँ।
अगोरी रुम सर्भिस वाली।
पार्वती, पार्वती
Why not? Yes, my dear, I'm the luckiest man in the whole universe. What? Oh, घुम्दो रहेछ वाह वाह फनफनी घुमाइदिए।
मेरो खोपडी घुमेको हेर्दैछ यहाँ प्रज्वलले, उसको कुरा सुनेर मेरो खोपडी घुमिसकेको।
Yes. Ooh, man. Wow.
तपाईँको विचारमा के छ? Do you love it, do you hate it?
I hate it.
आजको हाम्रो टपिक रहेको छ श्रावण महिनामा शाकाहारी बन्ने, जसको चाहिँ एकदमै ठूलो हाम्रो चाहिँ संस्कृतिमा, हाम्रो परम्परामा ठूलो महत्व पनि छ है।
म त श्रावण महिनामा मात्र होइन, अरू बेलामा पनि गर्छु। I simply hate it. I just can't.
बाई the way, के भनेको श्रावण महिनामा शाकाहारी बन्ने भनेको?
मासु खाने। ए
उल्टा उल्टा खोपडी कुरा नगर तिमी।
होइन, हुन पनि कस्तो हुन्छ भन्दाखेरि अब त्यसलाई संयोग भनौँ कि के भनौँ होइन।
यत्तिकै पनि तिम्रो माथिको घर खाली छ, माथिको तल्ला घरपट्टि ज्यू, ओ घरपट्टि ज्यू, माथिको तल्ला तिम्रो टुलेट छ।
अब what where is त्यो ट्याङ्की माथि के
यहाँ तिम्रो खोपडीमा भनेको त्यहाँ toilet छ तिम्रो, त्यहाँ हुनुपर्ने दिमाग एक थोपै छैन।
where is कहाँ छ? अनि यो एकदम धेरै चल्दाखेरि पनि मान्छेहरू समय पछाडि भने बुझ्दैन। त्यसको लागि चाहिँ मलाई तिमीलाई कसरी कम्पन्सेसन प्याकेज दिने मलाई त राम्रोसँग थाहा छ होइन।
मलाई किन चाहियो कम्पन्सेसन प्याकेज तिम्रोबाट? खाली खोपडीको घरबाट।
हुल्का उल चाहिन्छ तिमीलाई, हुल्का उल चाहिन्छ डियर, म दिन्छु हुन नसकेको मायालु होइन। तिमी चाहिँ हुन्छ नि चित्त नदुखाउ यहाँनिर। यो जुनीमा जुन जति छटपटाए पनि जति कटपटाए पनि त्यही हुनेवाला छ।
आजको टपिकको बारेमा तपाईँको के छ विचार?
Yes, I hate the thought.
हाम्रो स्टुडियो हटाएर यसो फोन गर्नुहोस्, मिठा मिठा कुरा पनि गर्नुहोस्।
म त्यो सुन न भूमिका होइन, भूमिका कुरा के हो भन्दाखेरि तिमी गुमिसक्यौ क्या, अनि तिमी गुमिसक्यौ क्या अब
55 41 905 हाम्रो नम्बर। हे you mind it, मेरो नाम तिमीले राम्रोसँग बोल है, त्यहाँ राम्रोसँग मेरो नाम उच्चारण गर। के रहेछ मेरो नाम?
भूमिका
फेरि भन त।
भूमिका होइन, एकदम राम्रो स्वरमा ल एकचोटि ल।
तिम्रो गालामा लामपट्टि रहेछ।
यसपछि तिमीले आज चाहिँ उसको फेरि न्वारन भएको सम्झेर ताली बजाइदियौ। भूमिका।
आजको हाम्रो टपिकमा तपाईँको के छ विचार?
हेलो, यस,
स्टुडियोको हाम्रो यो ल्यापटपमा कम्प्युटरमा प्रज्वलले केही न केही बेरमा चाहिँ अपडेट पनि गर्नेछ।
ए खै त कता गयो यार? होइन, प्रज्वलले अपडेट गर्नेवाला छैन आज।
हाम्रो फेसबुक पेजमा तिमी गर्ने छैन आज
गुमिका आउँदैछ आज। अनि सुन न, बाई the way, तिम्रो त्यो चस्मा लगाएको त छ्यास कस्तो है।
प्रज्वल?
आज हामीहरू एकछिन वेब क्याम अन गरेर त देखाउँदा होइन साँच्ची आज गुमिका कस्तो देखिएको छ।
तिमीले मलाई एकचोटि भूमिका भन्न होइन?
ए कमला होइन, हरेकचोटि मैले किन यो सोमा आएर कमलालाई गुहार्नुपर्छ होइन? कमला पनि अब निक्लिनु पर्यो कोही।
होइन, हाम्रो कमला भने चाहिँ को भन्नु न त, सबैजनाले हामीले कमलालाई चिन्न नसक्नु।
कमलापन्थी,
हाम्रो कमलु, म त माया गरेर कमलु Kamli भन्छु।
the militant feminist, यस हो नि।
चाहिने नचाहिने कुरा नगर। आजको टपिकमा तिमी कुराहरू निकाल के थिए।
मैले भने नि त तिमीले यहाँ हातपात गरेको हुनाले त्यो पनि भेजिटेरियन होइन नि त। अर्काको मांसाहारी यहाँनिर सेल्सहरू तिमी मारिदिने, त्यहाँ हत्या। तिमी किन प्रिटेन्ड गर्छौ? ए तिमीले बाई the way हुन्छ नि हरियो सर्ट पनि लगाएर कुर्ता जस्तो लगाएर आएर लिपस्टिक पनि हरियो दलेको तिमीले, अनि त्यो चस्माको फ्रेम पनि मिलाएर तिमी त्यसमा हरियो मिक्स के त नि त्यो हरियो छ ल, हरियो होइन
मेरो लिपस्टिक हरियो छ, फेरि भन्नु त प्रज्वल। देख्यो, जसले धेरै मासु खान्छ उसको दिमाग पनि खाली हुँदै जान्छ, आँखा त कमजोर न कमजोर।
ल ल ल पोतरी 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 त्यो हरियो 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 सर्टमा पुसी होइन, अब त्यो देख्न पाइएन नभनेदेखि ए भाइ अहिले एकछिनमा क्यामेरा अन गरेर देखाउनु पर्ने।
नचाहिने कुरा। यो हरियो हो, गुलाबीलाई हरियो रे। हेत तरिका। अहिले म लिन चाहन्छु ब्रेक, प्रज्वल देखाउन चाहन्छु म। होइन,
आए कमला। Oh yes, back again with the biggest bang ever on the airways of Radio Kantipur Radio Rashtriko. Who else but me, Swami Sri Krillian Prajwal Ananda himself. अगाडिको चाहिँ अलिकति एडिट गरिदिएको। अनि बाई the way साँच्ची त्यो चस्मा चाहिँ हुन्छ नि, तिमी फुकाल्छौ कि के गर्छौ?
आफ्नो मात्रै कस्तो मजाले परिचय दिएको है।
अब तिमी चाहिँ सुन्दरी माइनस the पुच्छर,
म त छु नि जस्तो स्टुडियोमा। जो सुन्दरी त छु नि त, सुन्दर नेपाली साधारण नारी हुँ म।
माइनस the पुच्छर। त्यसमा तिमी साँच्ची आज चस्मा लगाएर आएको छ।
मेरो नाम हो भूमिका। आजको टपिक रहेको छ शाकाहारी हुनु अर्थात् भेजिटेरियन हुनु तपाईँलाई मन पर्छ कि मन पर्दैन, हामीलाई भन्नुहोस्।
I so hate it. I can't even think about it anymore. I confess.
र प्रज्वललाई हेरेपछि हाम्रो स्टुडियोको क्यामेरा पनि घुमेर बसिरहेछ भित्ता हेरेर।
कसरी भित्तातिर? Why not? लजायो क्यामेरा पनि। See, that's how sexy I am.
हाम्रो प्राविधिक कृष्णजी के गर्नुभएको यस्तो?
क्यामेरा पनि लजाउँछ मसँग।
लौन लौन लौन।
तिरी भन्ने गीत खोज त कृष्ण। ओ ल, कृष्ण त बाहिर पो त रहेछ त।
सो 55 41 905 हाम्रो स्टुडियो Hotline number, phone गरेर भन्नुहोस् तपाईँलाई मनपर्छ कि मन पर्दैन यो श्रावण महिनामा शाकाहारी भएको।
This is the super Krishna.
म त भन्छु एउटा बहाना मात्रै चाहिन्छ नि हाम्रो शरीरलाई यसो फ्लस आउट गर्ने, टक्सिन्सहरू निकाल्ने, हाम्रो शरीरबाट रिट्युन गर्ने, होइन? त्यो
यो कन्फ्युज गर्ने छ स्मल गर्ल गङ्गा राईले के लेखेको?
किन के लेख्नु आज?
म त भात बिना जिउन सक्छु तर हरियो परियो बिना चाहिँ एक छाक बस्न सक्दिनँ भनेपछि मिलाएर बुझ्नुहोस् दिदी र दाइ के के के। अब हरियो परियो भने छेउमा चाहिँ हजुर हरियो परियो खाएको बेलामा मासु खानु हुँदैन, मासु जन्य पदार्थ र हरियो परियो पेटमा जुध्यो भने बम पड्किन्छ भने कहाँ लेखेको छ?
स्मल गर्ल गङ्गाको कुरा मैले बुझेँ भनेपछि उहाँलाई चाहिँ भेजिटेरियन भएको मनपर्छ।
थकालीकोमा जाँदाखेरि आमा कराक कराक गर्ने त्यो सागसँग होइन, त्यो सागसँग घिउ सपराक सपराक घिउ भात खान कम मजा आउँछ।
अमित गुरुङले आहा सागसँग यो नसमस्या साग,
अनि साग मासुको चोक्टा पनि किन
तिमीले साग भनिहाल्यौ सुरुमा, तिमीले साग भन्यौ, पछि तिमीले मासु भन्यौ।
होइन?
सुरुमा तिम्रो मनको कुरा निस्क्यो, आज तिमीले नाटक गरेको रहेछौ।
अरे यार सिस्टर म तिमीलाई हुन नसकेको थियो होइन, मैले झन्डै जोड्नु थियो आमा अलिकति त फर्केर बस्नु ब्रो, त्यो क्यामेरालाई यति नो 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 no हुन नसकेको जोडेको सुन न, बाई the way सुन न, हरियो साग अनि त्यहाँबाट त्यसपछि मासुको लेदो होइन, हरियो साग अनि त्यसपछि होइन, ओ तिमीले थुकिङ लिएको मैले देखेँ होइन।
सिस्टर भनेपछि सिस्टर भने पनि हुन्छ मलाई, सिस्टर जी भन बरु। एने अमित गुरुङले भन्दै हुनुहुन्छ। Oh my God, can you just read Amit's message?
अनि गुन्द्रुकको चाहिँ साँधेको गुन्द्रुकको अचार होस् होइन, कराक
देख्ने भयो श्रोता, उसले लिस्ट दिएको सुरुमा साग, त्यसपछि गुन्द्रुक, यहाँ चाहिँ मासु कहाँ नि?
अझ डल्ले पनि, अरे मासुको चोक्टा पनि हाल्ने त, अनि अझ घिउ पनि हाल्ने त्यसमा, डल्ले पनि अझ यसो मिच्ने के।
ओ यो मासु प्रेमी डल्ले पनि अरे अनि ओ कालो दाल जिम्बुले झानेको छैन गरे।
अब कतिजनाको मुखमा पानी हात उठाउनुहोस् त, तर खुट्टा चाहिँ नउठाउनुहोस् किनभने अब धरा होइन।
अमित गुरुङले भन्दै हुनुहुन्छ I love it, I am always with you Bhumi from New York. Oh sweet, thank you Amit.
Dipendra Baral writes, I hate it. कानो गोरुलाई औँसिनु पुर्ने I so like 1 गते नै रोगाको मासु
रागो
बिकी अनि 1 गते नै राँगोको मासु पड्काएर सुरु गर्यो, पुरा 32 तोप्यो क्या ड्याङ्की ड्याङ लाएर।
मासु पड्काएर सुरु गर्यो अरे। प्रज्वलको जोडीदार रहेछौ तपाईँ त विकीजी। विक्रम डोटीले भन्दै हुनुहुन्छ I love it, हरियो परियो खाएर त प्रज्वल दाईले फेसबुकको कमेन्ट पढ्दै हुनुहुन्छ नि रे।
यस
देख्यौ त, मासु मात्र खानेलाई त घर पालुवा बोइलर भन्दा नि फरक नपर्ला रे।
ओ होइन, हुन नसकेको ब्रदर, मासु मात्र त कसले खान्छ र? मासु मात्र खाने मूर्ख छैन नि ब्रो। हाम्रो त्यहाँ छेउमा हुन्छ नि अझ कार्बोहाइड्रेट्सहरू।
जे होस् तिमी घर पालुवा बोइलर हौ विक्रम डोटेलजी, I like you, thank you so much.
हुसेस ल pushup competition गर्ने हो, क्यामेरा अन गरेर पुसअप कम्पिटिसन गर्ने हो, can you do that? ल अर्को एउटा फोन कलतिर लाग्यो, अर्को एउटा अरे
आजको पहिलो देख्यौ, जो चाहिँ मांसाहारी हुन्छ नि उनीहरूको दिमाग पनि अलिकति तिम्रो जस्तै हुन्छ कि बिर्सिरहने।
होइन, दिउँसोदेखिको कन्टिन्यू भएको, हुन नसकेको मायालु सुन, यो दिउँसोदेखि कन्टिन्यू भएको।
ए you mind it, मलाई त जे पाति भन्ने होइन, लाग्न चाहन्छु अर्को कलरतर्फ।
What?
ए मैले पनि अर्को रे। You confuse me Prajwal.
Oh, why not?
लागौँ हामी पहिलो कलरतर्फ। हेलो,
को हुनुहुन्छ गाडी? हेलो,
हजुर दुवैजना ब्युटी अनि ह्यान्डसम दुवैजनामा नमस्कार।
आहा, thank you thank you thank you. को बोल्दै हुनुहुन्छ कहाँबाट?
नमस्कार। त्यो त मलाई थाहा छ ब्रो, भनिराख्नु पर्दैन होइन।
कस्तो चिनिया चिनिया स्वर लाग्यो नि त हौ।
ऊ पो त मक्क पर्छ त
म पक्कै पनि अहिले मलेसियाबाट बोल्दैछु, दिपराज वालिङ पूर्वेली भन्ने मान्छे।
हो र। दिपराज ब्रो भन्नुभयो
दिपराज वालिङ पूर्वेली।
अनि
दिपराज वालिङ पूर्वेली मलेसियाबाट।
ए
अहिले मलेसियाको
हजुर,
पश्चिमेलीतिर पुग्यो, गुल्ले गुल्ले होला।
हावापानी कस्तो छ भन्नु न, यसो सुँगेर बताउनु न, कस्तो कस्तो बास्ना आइरहेछ भन्नु न।
आमामामा बाहिर पानी परिराखेको छ, भित्र चाहिँ नि मैले चाहिँ खानासाना बनाएर टक्कसँगले खाएर तपाईँहरूको प्रोग्राम सुन्दै तपाईँहरूको गन्थन सुन्दै बसिराखेको अरे नि त।
अनि सुन्नु नि त, बाहिर त पानी परिरहेछ, शीतल भइरह होला, अनि भित्र तपाईँको भान्सामा आज त के पाकेको नि, मांसाहारी हो कि शाकाहारी हो के हो भनिदिनु त हौ।
मासु बिकी ब्रो,
आज त गजब तरिकाले मैले त के भन्नु हौ, साग पकाएँ होइन।
बिकी ब्रो,
अनि तपाईँलाई त्यसपछि आलु
अनि चोक्टा चाहिँ के को छ त ब्रो?
चोक्टा त छैन हौ, आज त्यो चोक्टा खान भनेर गएको थिएँ, झन्डै झोलमा डुबेर मरेँ होइन।
हुन्छ नि सागमा आलु
के
किन नि लाउनु नि
कसरी पकाएको?
पानीमै डुबेर हो क्या ब्रदर?
भन्नु न पूर्वेलीजी किन हो? हाम्रो वालिङ पूर्वेलीजी हो उहाँ, थाहा छ?
पानी परेको त। हेलो, यो पम्किन साइज वालिङ
अब हजुर पक्कै पनि वालिङ पूर्वेली नै हो।
हजुर हजुर, उहाँको लास्ट नि भनिदिनुहोस् न।
पूर्वेली
तपाईँहरूको गन्थन सुन्दाखेरि त म पनि जस्तै आएर हजुरसँग ठ्याक्कसँगले बसेर गन्थन गर्न पाए त कति मजा हुन्थ्यो होला है झन्।
हुन्छ नि, अझ पुरा चोक्टा लुच्दै
एकदमै कहाँ हुनु गन्थन मात्रै हो त, तपाईँ मसँग बस्नुभयो भने त म तपाईँलाई एकदम मजाले क्रिस्पी आलु के पर पर भुटेर मजाले खुवाउँछु नि हौ,
बङ्गुरको साँप र लुच्दै
ल
बुझ्नुभयो?
वालिङको मुखमा त पानी आइसक्यो है त्यस्तो कुरा।
के सुनेर चाहिँ आलु तारेको सुनेर?
होइन सुन्नु न, नेपाल फर्किने चाहिँ के छ पिलान त्यो भन्नु न पहिला।
ए वालिङ ब्रो, वालिङ ब्रो, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँलाई त्यो आलु फ्राई सुनेर चाहिँ मुखमा पानी आयो कि बङ्गुरको साँप्रो सुनेर आयो?
हजुर,
ल भन्नुहोस्।
अबि आलु फ्राई, ए you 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 आलु भनेको
मलाई त आलु फ्राईको कुरा सुन्दाखेरि चाहिँ आएको है।
ए ताली वालिङजी, अब यो कुरा सुनेर मलाई पो त्यहाँ मलेसियामा तपाईँलाई भेटौँ, भेटेर आएर कुरा गरौँ गरौँ, अनि तपाईँको लागि मजाले आलु यस्तो लामो लामो पातलो पातलो काटेर के चर फ्राई गरेर तपाईँलाई आफ्नै हातले खुवाउँ जस्तो पनि लाग्यो त।
वालिङ ब्रो, नाइस ट्राई, nice try. फेसबुकमा खोज्ने भयो ब्रोले। लगाइ मस्का एउटा नि, ल लगाइ, ल दिवाना पर
के गरौँ होला, आइहाल्यो।
अनि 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 अनि
यसो
प्रज्वल मलाई टिकट काट्देऊ न मलेसियाको एउटा, मलेसिया
अनि के भन्ने त्यो दिन
होइन।
कुन ठाउँमा हुनुहुन्छ म आइहाल्छु। अनि आलु चाहिँ छ नि म सोलुखुम्बुको तपाईँको लागि ल्याउँछु, सोलुखुम्बुको अर्ग्यानिक आलु बोकेर ल्याउँछु ल।
हेलो ब्रदर, यो मान्छेको चालै यही हो, यसले के गरिदिन्छ भने, हेलो बिकी ब्रो, वालिङ्गे ब्रो, हेलो पूर्वेली ब्रो,
बुझ्नुभयो? ए उहाँको नाम बिकी होइन।
हजुर हजुर
हेलो ओके गाडीको डिक्की ब्रो, सुन्नुहोस्, तपाईँलाई त्यहीँनिर हालेर पठाइदिनु पर्छ, सुन्नुहोस्।
तपाईँलाई गाडीको टिकी भनिसक्यो, तपाईँ कसरी सहनुहुन्छ त्यहाँ?
हेलो हेलो सुन्नुहोस्,
हजुर।
तपाईँ कसरी सहन सक्नुहुन्छ?
ए पखन यहाँ कि
तपाईँलाई गाडीको टिक्की अरे
साँच्ची एकैछिन चुप लागेर बस्छ त होइन। कुरा के हो भन्दाखेरि नि ब्रो होइन, मैले अब दिन आएको तर्क पनि कतातिर पुऱ्याइदियो मलाई, हेर्नुहोस् होइन यहाँनिर साँच्चीकै। हेलो
हार्नेवाला हरुवा पार्टी यस्तै हुन्छ कि
होइन ब्रो, तपाईँ सुन्नुहोस् न, छातीमाथि हात राखेर भन्नुहोस् होइन, तपाईँलाई होइन बङ्गुरको मासु सम्झिँदाखेरि होइन त
टाउको हात राख्यो भने भनिहाल्नु त, उहाँले भनिहाल्नु भयो त।
हेलो
आलु बर्बर भुटेको त्यो सुनेर उहाँलाई मुखमा पानी आएको थियो। उहाँले कतिचोटि एउटा कुरा सुन्न चाहन्छु,
सुन्नुहोस्, उसको आइडिया नै यही हो होइन। र तपाईँ अब उसलाई चाहिँ गएर फेसबुकमा खोलेर होइन पुरा अब बस्नुहुन्छ होला, उसले गरिदिन्छ नै यही होइन। तपाईँलाई दिवाना परवाना बनाएको जस्तो बनाएर एकैछिनको लागि हुन्छ, सस्तो भोट बटुल्छ उसले होइन, केही छैन, केही छैन होइन, केही छैन।
के नचाहिने कुरा गरेको होला है हरुवा पार्टी।
अनि लास्टमा गएर तपाईँले नि होइन तकिया र तपाईँको टाउको सँगै आउँदाखेरि तपाईँले मलाई त कहाँ सम्झना त बङ्गुरकै छाब्राका आवाज सुत्नुहुन्छ।
पूर्वेली ब्रो, पूर्वेली ब्रो,
अलिकति चाहिँ के भयो भने नि यहाँ तपाईँहरू चाहिँ अलिकति पालोपाली भएर बोलिदिनु पर्ने अवस्था भयो क्या।
ओके लाइन बस्ने ब्रो, ओके बाई, हामी धेरै तेलको लाइन बस्यौँ, बोल्न त बस्दैन, ट्याङ्गाक बाई, ओके हेलो, कहाँ जानुभयो उहाँ? हो इभापोरेट गर्दै मलेसिया, उहाँलाई त्यो मलेसियामै राखिराख्ने प्रबन्ध मिलाउँ।
मलेसियाबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो। प्रज्वल, तिमीले मलाई जिन्दगीमा केही दिएको छैनौ, एउटा मलेसिया जाने टिकट त काटिदेऊ।
हजुर के नाटक गर्छौ यार तिमी?
ल ल ल, साँझ बसको टिकट भए पनि काट्नु त ल।
Which नौटङ्की क्लब do you?
15 रुपियाँ छ तिमीसँग?
होइन होइन तिमी सुन न, तिमी कुन नौटङ्की क्लबबाट भागेर आएको सिस्टर?
छ तिमीसँग? बा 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 बा, के नौटङ्की क्लबबाट एउटा तिमीले माइक्रो बसको टिकट, एउटा साँझ बसको टिकट त काट्दैन।
नसिक
मैले तिमीलाई जिस्काएको पो त यत्तिकै। तिमीलाई मैले बेनकाब गरेको, बेनकाब श्रोताहरूको अगाडि मलेसियाको टिकट काटिदेऊ भनेर।
त्यो नाथे सुन न, हेलो सुन न, त्यो नाथे होइन 20-30 लाख रुपियाँ पर्ने, 30-40 लाख रुपियाँ पर्ने गाडी के चढ्छौ तिमी? करोडौँमै बनेको बाटो हिँड न, त्यो हिँड्ने प्रबन्ध मिलाइदिन्छु तिमीलाई मैले, हुन्छ नि दिने ट्रिटमेन्ट त्यो पो त हो त, कान्टियो होइन, करोडौँमा बनेको बाटो हिँड्ने यस्तो हुन्छ नि।
कुरा उसको यस्तो हुन्छ, कुरा यस्तो यस्तो हुन्छ। 15 रुपियाँको टिकट काटिदेऊ होइन, म साँझ बसमा यसो काठमाडौँ डुल्न जान्छु भनेको।
थाहा छ तिमीले लास्टमा गएर हुन्छ नि मलाई त्यहाँ बोकेर पनि पुऱ्याइदियो भन्न सक्छौ होइन, तिमी त्यो जाल नफिसौ कि।
प्लिज प्रज्वल, तिमी सपना धेरै नदेख।
हेलो सपना, त्यसलाई नाइटमेयर भन्छन् बाई the way, सपना होइन।
आजको टपिकको बारेमा हाम्रो अर्को कलरको के छ विचार हामी सुनौँ।
म त्यति मूर्ख छैन आँखा खोली खोली नाइटमेयर देख्ने कुरा हुन्छ नि।
पालो पिलो बोल रे। Hello mister,
हेलो what mister नि, okay
hey you mind it.
what,
लाग्दछ हामी अर्को कलरतर्फ। उहाँ चाहिँ अर्को नै हुनुहुन्छ है कलर।
हजुर हेलो,
हेलो
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट?
नमस्कार ब्रो, तपाईँले सही कार्यक्रममा फोन गर्नुभयो।
म दमक झापाबाट अनुप थापा
अनुप थापा भन्नुभयो होइन?
मैले त अनुप काफल सुनिरहेको ब्रो, कसम।
के हो त्यो साका के अरे मांसाहारीको कान पनि चल्दैन रहेछ, देख्नुभयो अनुपजी? कान सुन्नु पनि बन्द गरेछ उसले त।
अनुप थापा कहाँबाट भन्नुभयो तपाईँ?
दमक झापाबाट। मलाई सोध न, मलाई थाहा छ।
भन्नुपर्छ।
दमक झापाबाट? साँच्ची हो, म एकैछिन चाहिँ दशकमा कस्तो मात्र होइन नि त, दमक झापाबाट त फोनहरू कडा हुन्छ नि त नि।
किन डर लाग्यो तिमीलाई? हो अनुपजी, सन्चै हुनुहुन्छ?
हजुर
हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले। आजको टापिकको बारेमा यहाँको के छ विचार भनिदिनुहोस् त ल प्रज्वललाई। प्रज्वललाई मात्र भन्नुहोस् ल, म सुन्दिनँ, किनभने मलाई थाहा छ तपाईँ मेरै पार्टी हो। तपाईँको स्वर सुन्दा मैले थाहा पाइसकेँ।
अनुप ब्रो, यसको मस्कामा नपर्नुहोस् होइन।
हजुर,
ल भन्नुहोस् न त, ल ल उहाँको विचार सुनिहाल्नु न त।
यो फुलन देवी होइन, यो भूमिका होइन, यो चण्डालिकाको कामै यही हो।
फेरि फुलन देवी होइन, मेरो नाम बिगार्ने तिमीलाई कसले दियो अधिकार?
अधिकार दिनै पर्दैन नि, त्यो जन्मसिद्ध हो।
म तिम्रो घर भोलि बिहान तिम्रो घर अगाडि म जुलुस लिएर आउँछु। एनिवे अहिले अनुपजी तपाईँको भनाइ के छ भनिदिइहाल्नुहोस् त।
कतिजना तिमी र तिम्रो घरको कुकुर
अब मेरो भनाइ चाहिँ भन्नुपर्दा होइन, अब एक बारको जुनी हो होइन,
हो, एक बारको जुनी हो।
अब खानु त पर्छ, ड्याङ्की ड्याङ दाँत बजाइ बजाइ खानुपर्छ है।
गिजा हल्लाएरै मर्ने हो। हो नि,
दाँत बजाएपछि के खाने? ओ त्यो रायोको साग कुरुम कुरुम गर्दै कि भटमास
उसलाई त्यही हो,
अनि अब रायोको सागले त कहाँ पर्ला त ल्यासेक।
रायोको साग होइन रायोको मासु भने पुस्दै पर्यो भनेदेखि होइन।
कस्तो कुरुम कुरुम गर्दै के
अब खानु पर्यो नि अलिअलि होइन, हेल्दी त हुनु पर्यो नि त हौ।
यस यस Thapa Kaji is right.
पऱ्यो नि त, पऱ्यो पऱ्यो। अनि कसरी हुने त भन्नु नि त ल थापा काजी, हामी हेल्दी
गिजा हल्लाएर ल भन्नुहोस् अनुप ब्रो,
हामी यसो मासु त खानै पर्यो नि।
मासु खाने पर्यो
यसो।
हो नि अनुप ब्रो, गो अन। अनि यो साउनको महिनामा जुन मासु नखाने भनेर चाहिँ भन्छ नि, यो बारेमा चाहिँ के छ तपाईँको थप विचार?
अब यो साउनमा चाहिँ अब त्यस्तो अब खानै पर्छ भन्ने चाहिँ छैन होइन, तर अब यस खानै पर्छ भन्ने चाहिँ छैन।
छैन छैन, खोजी खोजी नखाउँ।
अब खाँदा त्यस्तो नखाइ नसक्नेलाई त त्यस्तो नहोला।
होइन, तपाईँले गजबको तर्क दिनुभयो।
अनि तपाईँ
होइन, यो तर्क चाहिँ कहाँ गएर मिल्दोजुल्दो भयो नि। उहिले एकचोटि चाहिँ नेपालीहरू खोज्दा साँच्चीको भएकै स्टोरी हो, हेर्नुहोस् होइन। सिङ्गापुरमा चाहिँ त्यहाँ गुन्द्रुक समातेर के, अनि क्वारेन्टाइनमा लगेर गुन्द्रुक जाँच गरेर रिपोर्ट आउँदाखेरि चाहिँ के रिपोर्ट आएको थियो अरे भने नि होइन, यो अब खाना हुने चिज त होइन, तर खाए पनि केही हुँदैन भनेर आएको थियो अरे के। त्यस्तै कुरा गर्नुभयो तपाईँले होइन। अब खाना चाहिँ हुँदैन होइन, अब तर खाइहाले पनि अब
भनेपछि उहाँ अनुपजीको कुरा सुन्दाखेरि दुध भाते जस्तो पर्नुभयो आजको हाम्रो टपिकमा, होइन अनुपजी?
होइन नि, होइन नि, उहाँ प्रष्ट हुनुहुन्छ, उहाँ एकदम प्रष्ट, उहाँ is clear
होइन, अब नखाइ यस्तो छ नि त, अब नखाइ नहुने, अब त्यस्तो खानै इच्छै लाग्छ, अब त्यो भने त खाने मुखलाई जुङ्गाले छेक्दैन नि त होइन।
हो नि। आसम छेकी गरेको छैन, जुन त पन्साएर नै खाने हो यस्तो।
कहाँ हाम्रो त जिङ्गा छैन, हामीलाई थाहा छैन क्या अरे, हामीलाई थाहा छैन बिहारे अनुपजी।
होइन, तिम्रो त्यो कपालै, तिम्रो त हुन्छ नि कपाल, तिम्रो त्यस्तो पन्साउनु भयो।
अनि तपाईँको आज उहाँको आजको यसो सोधिहालौँ न, राशिफल होइन हो, डायट।
राशिफल के हो तपाईँको आजको?
अहिले तपाईँले खानपिन गरिसक्नुभयो
ए पच्ने बेला होला होइन त?
मैले त मजाले
मजाले? आज पनि दाँत बजाइदिनु भयो।
जोरदार ढ्याउ पनि आयो होला ब्रोको कुरा सुन्दाखेरि है।
आज चाहिँ मैले अब बाहिरै खाएको थिएँ साथीहरूकोमा होइन, त्यस मजाले खाइयो, आज खाइयो।
आइट्स ब्रो, आज भनेपछि साउनको महिनाको चाहिँ व्रत टुस्काइयो होइन त? मिलाएर बुझ्दाखेरि होइन त? गजब। ल, happy Gija online bro, thank you very much.
Thank you for calling.
Thapa Kaji हुन् दमक थापाका।
So it's like 1:1 जस्तो भएछ, 1 versus 1 भएछ।
तिमी टेबल टेनिस खेल्थ्यौ जस्तो लागिरहेको छ तिमीलाई? हेलो अफिस गर्ल होइन, ऊ साँच्ची हौ ओइ धेरै होइन,
हेर प्रज्वल, म तिमीलाई लास्ट भन्दा पनि लास्ट टेस्ट हुन्छ नि, त्यो लास्ट पुगिसकेको हुन्छ नि, त्यस्तो खालको मैले तिमीलाई वार्निङ दिएको छु क्या फेरि, हेर न है तिमीलाई मैले।
मलाई धेरै औँला होइन, मलाई तिमी धेरै औँलाहरू चाहिँ यस्तो यस्तो गरेर चाहिँ नबोल ल सिस्टर, औँला चाहिँ नठडाउ ल।
अन्त तिमीले म औँला ठडाउँछु तिमीलाई। मेरो हेर माताश्री र पिताश्रीले यति राम्रो नाम दिनुभएको छ कि तिमीले चाहिँ त्यो नामलाई घुमाएर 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 के के पारिसक्यो कि।
आजसम्म भूमिका त बनाइदिएको होइन, चण्डालिका त बनाइदिएको होइन, फुलनदेवी त बनाइदिएको होइन।
हेर प्रज्वल, मैले तिमीलाई लास्ट टेस्ट मैले तिमीलाई वार्निङ दिएको छु। त्यो वार्निङ दिँदा दिँदै यहाँ हाम्रो प्राथमिक कृष्णले भन्दै हुनुहुन्छ आउनुहोस् अखाडामै आउनुहोस् भन्दै हुनुहुन्छ, किनभने उहाँले पनि तपाईँलाई एक दुई पञ्च हान्नुहुन्छ।
होइन साँच्ची हो, साँच्ची हो।
अरे हामी ब्रेकतिर लाग्दैछौँ ल।
आज चाहिँ ब्रो यो क्यामेरा एकचोटि अन गर्नुपर्छ होइन, किनभने देखाइदिउँ कि उसको चाहिँ नमिलेको थोबडा कस्तो छ भनेर। साँच्ची कता कता हुन्छ नि तिमी अन्डामै बिग्रेको हुन्छ नि, तिमी हिरोइन हुन हुन खोज्ने मान्छे हो कि यस्तो पनि कता कता शङ्का लागिरहेछ।
नो कमेन्ट्स।
तर I Chandalika, you wait.
कृष्णजी, हामीलाई लिएर जानुहोस् ब्रेकतिर।
Alright, I think we should have a dance.
trendy हुने कुरा भइरहेको छ यहाँ। Trendy बाबाजीले मलाई भर्खरै टिप दिनुभयो, ट्रेन्डी अलिक ट्रेन्डी हुनु पर्यो भूमिका अरे के मलाई तिमी चाहिँ कति नै ट्रेन्डमै छौ जस्तो, ट्रेनमा चाहिँ होइन, तिमी ट्रेनमा चाहिँ चढेर जाऊ जनकपुरतिर।
What trendy हुने, कसरी ट्रेन्डी हुने? हो नि तिमीलाई त अझ why not? T-shirt all the way from Las Vegas.
अनि सो
हो नि, भतिजी sent it नि त। This can be done, see? हो नि, I am the luckiest man in the universe.
I love it I hate इटमा आजको हाम्रो टपिक रहेको छ शाकाहारी हुनु अर्थात् Vegetarian हुनु।
Yes.
तपाईँलाई मनपर्छ, तपाईँलाई तिमी ट्विस्ट नगर टपिकलाई, टिटी नगर,
साउन महिनामा मात्र होइन, फर एभर नै। होइन, त्यसो त इन्क्लुडेड छ नि, फर एभर नै भनेपछि साउन महिना त सानो ब्राकेटमा पिचिक्क परेर आउँछ नि त।
don't do TT.
Okay, specially साउन महिनामा। Are you happy, office girl?
Yes,
Yes?
TT नगर है तिमी।
Great.
Anyway टपिकलाई ट्विस्ट भनेको कि टिटी भनेको बुझ्छौ तिमीले? टेबल टेनिस होइन नि फेरि त्यो।
उइमा आइआइयो यन्नक वन्नक रम्म पिचिके
आजको टपिक बारेमा तपाईँको के छ विचार? हाम्रो स्टुडियो हटलाइनमा फोन गरेर भन्नुहोस्। 55 41 905 रहेको छ हाम्रो स्टुडियो हटलाइन नम्बर।
आइआइयो।
र फेसबुक पेजमा पनि यसो लाएर खै त आज हामीले पढेको छैन फेसबुक पेजको कमेन्ट।
होइन, तिमी आज किन यस्तो चम्कना भइरहेछौ? तिमीलाई केले चमचम बनाइरहेछौ भन न मलाई प्लिज।
शाकाहारी मान्छेहरू सधैँ चमचम हुन्छन्, फ्रेस हुन्छन्, एनर्जेटिक हुन्छन्, बुझ्यौ?
त्यही भएर होला
तिमीहरू चाहिँ यस्तो टन्न लाएर चाहिँ मांसाहारी
तिमीलाई फ्राइड परवर जस्तो देखेको छ तिम्रो लुगा सुत्दा हेर्दाखेरि, लिटरली
फ्राइड परवल एकदमै हेल्दी हो, मलाई त मनपर्छ। थाहा छ तिमीलाई?
फ्राइड परवर जस्तो देखेको छ ब्रो।
परवलको तरकारी जुन छ त्यसमा झोल हालेर ज्वरो आएको बेला मजाले खायो भने तिमीलाई ज्वरो पनि घट्छ, बुझ्यौ कृष्ण?
कृष्ण भण्डारी ब्रो, हो कि होइन?
त्यो मेरो प्राइभेट मित्रले हो हो दिदी भन्नुहुन्छ।
फ्राइड परवर तिमीले खायो भने तिम्रो जन्डिस हुन्छ सिधै। त्यो पनि अब इन्डियाबाट आएको कलरवाला, उयो तिम्रो सर्ट जस्तै कलर हुन्छ हेर होइन। त्यो फ्राइड परवरले तिम्रो चाहिँ हुन्छ नि खतम भयो। What is के गरेको थियो?
हाम्रो कमेन्ट, आजको हाम्रो कमेन्टहरू पढ्न बाँकी नै छ। बाबाजी तपाईँलाई अलिकति म यो स्मरण गराउन चाहन्छु, होइन त?
औ भन बालिका, तिम्रो स्याहार कुरा गराइदिनुहोस्।
हाम्रो आजको टपिकले के भन्दैछ भन्दाखेरि
होइन, तिमी किन यहाँ हुन्छ नि गिरिजा प्रसाद जस्तो तिमी बोली निकाल्दैछौ? From where?
Your talent तिमीसँग छैन।
How are you connected to Girija Prasad Koirala?
Angela कटेलले भन्दै हुनुहुन्छ I love it. अब साउनमा नि शाकाहारी नभएर भोता त्यही भने नि।
युवराज बरालजीलाई मैले चाहिँ दिन्थेँ होला तपाईँलाई चाहिँ मासुको नोबेल पुरस्कार। लेख्नुहुन्छ उहाँ डाक्टर केसीले अनसन छोड्नु होला, तर म मासु छोड्दिनँ अरे।
सपना बान्तवा राईजीले भन्दै हुनुहुन्छ I love it.
And here is Dipendra Baral त मैले पढिहालेँ। Ayush Tamang thing writes hate it. आफू त सर्वभोगी सबै खान्छ, you are Aghori man, not the सर्वभोगी।
Magar कान्छाले भन्दै हुनुहुन्छ I love it. हृष्ट पुष्ट हुनु परेन त, जिन्दाबाद देख्नु भएको छ उहाँले।
मलाई त शाकाहारी मात्र मन पर्दैन है दादी रे। हो नि त, शाकाहारी मात्र होइन, त्यसमा मांसाहारी पनि हो।
दादी दादी
यस मिस you माझी रमिताले लेख्नुभएको दादी दुवैजना दिएको धमाक के भन्दाखेरि मलाई खास शाकाहारी मात्र मन पर्दैन, शाकाहारी सँगसँगै मांसाहारी पनि चबाउँदाखेरि मलाई असाध्यै आनन्दित मैले महसुस गर्छु भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। यसको लागि धन्यवाद भन्दै अर्को छ यहाँनिर केशव बुढाथोकीजी all the way from Dubai लेख्नुहुन्छ, म चाहिँ शाकाहारी हुन सक्दिनँ, त्यसैले मन पर्दैन, म चाहिँ सर्वाहारी हुँ है हो गर्नुहुन्छ उहाँले। अघि एक्सप्रेसनमा मैले ट्रान्सलेट मात्र गर्दै बाई the way. अनि तिमीले खोज्दा खोज्दै पनि पाउँदैनौ अहिले, किन भन्दाखेरि Anjani Bhandari I hate it घुसाइदिइहाल्यो।
सोझो आत्माले भन्दै हुनुहुन्छ I love it. के खोज्दा खोज्दा के पाउँदैन भने के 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 पाइरहेको छ, टनटन छ।
तिमीले I love it. Sunil Bhattarai writes I hate it. And here is मलाई त मन पर्छ दाइ the, I बोलेर जित्नुपर्छ the, common the. ओ नामै ह्याङ हो तपाईँको।
नेवार वसिफले भन्दै हुनुहुन्छ म त जहिले शाकाहारी, I love it, very nice.
आमो, तर you are still killing life bro, होइन? यो चिज त तपाईँ मान्नुहोस्, तपाईँले लिभिङ थिङको हत्या गरेर छ। Plants are living thing. Vijay Mudbari writes I hate it. And Jhuma Kanchi writes I hate it. मनलाई मारी मारी को शाकाहारी हुन्छ त? आफ्नै मनको हत्या गर्नु जस्तो ठुलो पापहरू केही पनि हुन सक्दैन।
मनलाई किन मार्नु हौ?
त्यही भएर तपाईँ बुद्धि बिग्रिएकी चण्डालिका दिदी, तपाईँ कुनामा कक्रा कुक्री परेर बस्नुहोस् भनेर झुमा कान्छीले लेख्नुभएको छ।
जुमा कान्छीले कहाँ लेख्नु भएको छ त्यस्तो? त्यो मैले देख्न सक्दिनँ।
तिमीले देख्न सक्दैनौ, त्यहाँनिर स्पाई इङ्कमा लेखेर पठाएको हो त्यो।
हो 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 ल हाम्रो श्रोताहरू जतिजना पनि अहिले फेसबुकमा लगइन गर्नु भएको छ, झुमा कान्छीजीको कमेन्ट पढिहाल्नुहोस् त, उहाँले के लेख्नु भएको छ?
स्पाई इङ्कमा छ, एस्पियोनाजको हाइट हो।
यो प्रज्वल पागल, यो प्रज्वल दाइ चाहिँ पागल हुनुभयो अरे भनेर लेख्नु भएको छ उहाँले त्यहाँ।
बट त्यस्तो त छैन है, तिमी चाहिँ पाइ त्यो कुरा नगर्ला।
बट तिमीले but but बटबाट butter हुन्छ।
But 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 and Sapan Rai writes I hate it. Anil Bajgai writes I hate it. जसले साउनको शाकाहारी हुनुपर्छ भन्छन् त्यसले धेरै मासु भात गुवाम कि गुवाम हँसुर्छन्। See, you saw that? Did you?
त्यस्तो चाहिँ होइन होला है, त्यस्तो चाहिँ होइन होला कि।
Yes. मासु खाऊ आँसु नखाऊ है भनेर सासन लाउते लिम्बू लेख्नुहुन्छ।
होइन, आँसु चाहिँ किन जानु पर्यो नि?
एन्ड माङ पाङमा राइट्स राई राइट्स नाटक है यी साउनका महिनामा मासु नखाने।
हो, यो प्रज्वलको नाटक हो, यो नाटक हो प्रज्वलको।
Diesel Shrestha writes hate it, खाने हो सबै अरे नङ्ग्रा भुत्ला पनि नछोड्ने भनेर लेख्नु भएको छ।
On that note Prajwal, अब म तिमीलाई लिएर जान चाहन्छु एउटा ठाउँतिर, ऊ त्यहाँ कुनामा ढोङ्का ढोङ तिमीलाई गोद्नको लागि चाहिने नचाहिने कमेन्ट पढ्दैछ।
खुरहरू पनि वेयर एउटा फोन पास गरिहाल्छ ब्रदर होइन?
लाग्न चाहन्छु म हाम्रो अर्को कलतर्फ, हेरौँ को हुनुहुन्छ। हेलो,
झिल्के झिल्किने ओ झिल्के
हेलो,
हजुर नमस्ते,
ब्रदर फ्रम वेयर?
नमस्ते।
कताबाट हो?
कहाँबाट को बोल्दै हुनुहुन्छ ब्रदर? सर्टकटमा भनिहाल्नुहोस् न।
म भोजपुरबाट दिवस कोइराला।
दिवस ब्रदर
भोजपुरबाट दिवसजी सन्चै हुनुहुन्छ?
सन्चै 7 क्लासदेखि सुन्दै आएको, आज 7 वर्ष पछाडि फोन लाग्यो।
सन्चै।
घन्टा भने 14 क्लासमा पढ्दै हो अहिले। वाह घन्टा ताली बजाइदिनु त, ताली बजाउनु
अहिले म इन्जिनियरिङ गरिरहेको छु।
दिवसजीको लागि ताली, दिवसजीको लागि ताली।
पर्ने।
कमन कमन कमन।
अनि
हाम्रो
सेभेनदेखि सुनेर आएको, अहिले आएर फोन लाग्यो।
ये welcome to the show bro.
त्यो तपाईँको लागि थियो ताली। हाम्रो इन्जिनियर साहब 7 वर्षपछि कम त पर्खिनु भएको छ त उहाँले।
अब घर बनाउने होइन, तिमी त डुलिरहेको बेलामा होला, हुन नजिकको सिस्टर बुझेन।
आमामामामामा, म त किन डुल्थेँ होला। एनिवे सुन्नुहोस् न, हेलो, म नै थिएँ।
तिमी थिएन भने त 7 वर्ष अगाडि थियो त, चण्डालिका थिएन नि। आया हेलो, हात पात गर्ने होइन मैले भन्दैछु।
हेलो दिवसजी, आजको अब हाम्रो टपिकतिर लाग्नुभन्दा अगाडि मलाई तपाईँसँग अझै कति कुराहरू गर्न मन लाग्यो, किनभने बल्ल तल्ल 7 वर्षपछि उहाँको फोन लागेको छ प्रज्वल।
ए यो चाहिँ बालक होइन, यो बालकलाई चाहिँ तिमी पट्टाउने वट्टाउने कोसिस नगर।
कति हेर त उहाँ कति मजाले हाँस्नु। किन म पटाउँछु होला, के नचाहिने कुरा गरेको त?
होइन यो त फेरि हुन्छ नि बाल हिंसाहरूतर्फ हामी मोडिदिन्छौँ भने कल लयर कार्यक्रम हुन्छ यो।
दिवसजी
दिवस ब्रो लटपटाइमा
हजुर,
ल भन्नुहोस्, ल आउनुहोस्, आजको टपिक बारेमा हामी कुराकानी गरौँ, छलफल
पर्ने होइन ल भनौँ। ए भविष्यका इन्जिनियर
आज
गरौँ, छलफल।
त दार्छन् दार्छन्।
चाहिँ I hate it है।
यस मलाई थाहा थियो
You hated किन चाहिँ you hated भन्नु न त?
या
यी भविष्यका इन्जिनियरले दार्छन्।
अब यतिखेर त झन् कस्तो नियम तोड्न, घरको नियम तोड्न सानो मजा आउँछ त।
This is the rebel of the century हो नि,
नियम तोड्नु मजा आउँछ तपाईँलाई?
मजा आउँछ नि, घरमा आमाले गाली गर्दै गर्दा नि मासु ल्याएर खान कम्ती मजा आउँछ त।
बनेकै नियमहरू तोडिनको लागि हो। राइट, कस्तो मेरो मनको कुरा तपाईँले स्पन्ज निचरेको जसरी भनिदिनु भयो।
अनि किन त तपाईँलाई साउन महिनामै खानुपर्ने त मासु हौ?
त्यही त।
दिनुहोस् फेरि जोरदार तर्क।
म चाहिँ खास बाहिर बेङ्गलोरमा हो कि पढाइ,
ल दिनुहोस्।
म बेङ्गलोरमा
अनि त्यसपछि यतिखेर ठक्क भ्याकेसनमा आएको हो नि त।
खरिएर थियो भने होइन ब्रो,
अनि अनि
अनि भ्याकेसनमा आउँदा घरमा मासु खान सानो मजा आउँछ त।
अनि खरिएर आएको होइन, आत्मा खरिएर पुरा होइन त।
त्यही त,
हरेक चोटि मासु दार्दाखेरि त पेटले छ्याङ छ्याङ गर्छ होला ब्रो है।
यस्तो साह्रो तपाईँ त्यस्तो साह्रो हुन्छ र भनेको?
साह्रो हुन्छ नि। त्यो पनि उतातिर यस्तो खसीको, अझ यहाँ आएर खसीको मासु खान पाउँछ कि उता त्यस्तो खसीको पाउन्न।
अनि खरो पल्टेको क्या। अनि त्यो पनि छाला निकालेको पाइहाल्यो भने पनि होइन।
त्यही त।
ए कुरा त यहाँ मिल्छ नि
बाबा, म त सुन्न पनि सकिनँ, यो मासुको कुरा सुनेर मलाई रिङ्गटा लागेर आयो।
होइन ब्रो। खास भन्ने नि गिलासमा जम्मा गरेर अहिले 3 गिलास रियाल त जम्मा हुन्थ्यो होला ब्रदर।
आमामामामामा,
गुटुक गुटुक मिल्दैछ यहाँ बसेर चण्डालिकाले नाटक मात्रै गरे।
छ्या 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 छ्या, के कुरा गर्नु प्रज्वल साँच्चै, म त त्यस्तो मासुको फ्यान होइन है, प्लिज।
जाउँ त तिमी चौरतिर चर्न जाऊ दिवस ब्रो। अनि मद्रासतिर बस्दाखेरि अनि माछालाई पौडी खेल्न कतिको सहयोग गरिन्छ त 3 चोटि बेङ्गलोरमा
मद्रास होइन हो। अनि कहाँ बेङ्गलोर, कहाँ मद्रास?
होइन होइन, घर आउँदा चाहिँ कहिले काहीँ पाउँछ के बाटोमा
है।
हजुर,
माछा खानु
अनि माछाले त अनि 3 चोटि पौडी खेल्छ अरे के, एकचोटि पानीमा, एकचोटि कराईमा, अनि एकचोटि पेटमा होइन।
आउँदा बाटोमा, त्यही त।
माछा त भाग्य माने।
तेलमा होइन, कराईमा तेलमा।
अनि त्यही त कराईमा तेल हालेको कराईमा दिन्छ नि 3 चोटि स्विमिङ खेल्ने जन्तु पो त लकी होइन। त्यतातिर पनि जोड दिनुपर्छ ब्रो।
त्यही त।
ओमेगा हुन्छ नि तपाईँको, यहाँ त बढाउनु पर्छ।
दिवसजी, thank you so much for your call.
Thank you bro.
अनि हामीलाई 7 वर्षदेखि साथ दिनुभयो, त्यसको लागि thank you so much and good luck with studies in Bangalore.
Yes. फेरि अब एकैचोटि फेरि 21 क्लासमा पढ्दाखेरि फोन गर्ने होइन नि ब्रो, बिचमा छ्यास दिइराख्नुपर्छ। ओके, 7 दुना 14 7 3 21 हुन्छ नि त। Where are you लद्दु त कद्दु, कहाँ छौ तिमी?
कसलाई भनेको दिवसीलाई?
होइन हेर गएर
अबे दिवसी, तपाईँलाई लड्डु त कम
होइन। यो भूमिकाले चस्मा लगाएर नि आज हुन्छ नि तिमी होइन, तिमी भर्खर होइन
होइन, तिमीले के गर्न खोजेको? हाम्रो सोचालाई तिमीले बेइज्जत गर्न खोजेको? तिमीले दिवसीलाई लड्डु त कद्दु किन भनेको कुरा भन त?
होइन सुन, तिमी धेरै ज्ञान होइन, यो राजनीतिज्ञहरू जस्तो नबन होइन। Don't try and twist the story just because you're trying to हुन्छ नि डिस्ट्र्याक्ट मी होइन। तिमीले चाहिँ यो चस्मा लगाएर आएर you are just like you pasted this colors होइन, स्पेसली केटा मान्छेहरू आयो भनेदेखि होइन।
I am not trying to distract anybody here. नचाहिने कुरा तिमी नगर, अर्को कलतर्फ लाग्ने कि नलाग्ने हो?
तर तिमी कहिले काहीँ त होइन, अहिले त ब्रेक लिने हो हामीहरू होइन।
प्राविधिकले भन्नुहुन्छ ब्रेकतर्फ लाग्नु। हामी लिँदैछौँ एउटा ब्रेक। Thank you Krishnaji.
ब्रेकमा पनि म तिमीलाई छोड्दिनँ। Alright, all me, myself and I. त्यति मात्र के भने कोही चस्मा लगाएर भित्र आए। Was that necessary in a way? No. I hope you're not trying to be smart.
एक्लै एक्लै बोल्ने बानी तिम्रो कस्तो हौ?
त्यही त, भित्ता हो तिमी, तिमीलाई म देख्दिनँ। एकैछिनको लागि अब
होइन, आफूले मात्र बुझ्ने भाषा बोल्छु भने कि मैले तिमीले
तिम्रो नाममा म अब कुनै पनि कविता लेखिदिनँ।
कहिले नै कविता लेखाएको छौ र?
आइदियो फोरी त हाले मेरो KABBITTA मेरो डिक्सनरीमा त्यति कविता होइन होइन नि त।
कविताको स्पेलिङ पहिला भन त ल। देखियो, KBBITA कविता भनेको ऱ्याबिट भने होइन मैले तिमीलाई।
अब मैले तिमी के हौ, तिमीलाई म त्यस्तो देख्दिनँ।
KBBITA। आजको टपिक रहेको छ भेजिटेरियन हुनु तपाईँलाई मनपर्छ कि मन पर्दैन। म भन्दैछु I love it, प्रज्वलले भन्दैछ I hate. तपाईँ के भन्न चाहनुहुन्छ?
I hate being vegetarian. आफ्नो आत्मा मारी मारी भन्ने तर्कसँग म एकदमै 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 म चित्त बुझेको छ।
स्टुडियो हटलाइन खुला छन् 55 41 905।
को हुनुहुन्छ अर्को साथी? मलाई हेलो भनिहालौँ। हेलो, Yes brother,
हेलो
hello, आम्बो खतरा हालो भन्नुभयो, को रहेछ?
यस ब्रदर, भन्नुहोस्।
हेलो,
हेलो,
हजुर सर, कहाँदेखि को बोल्नुभयो भन्नुहोस् न प्लिज।
बोल्नु सरकार बोल्नुहोस्।
सरकार ज्ञानेन्द्र थापा,
आमा कहाँबाट हो?
पोखरा अमर सिंहबाट।
अमर सिंह,
तपाईँलाई माया गरेर साथीहरूले ज्ञानी भन्छन्?
ज्ञानेन्द्र
ज्ञानेन्द्र,
ज्ञानेन्द्र मात्र भन्छन्, ज्ञानी चाहिँ भन्दैनन् कसैले?
ज्ञानी।
ज्ञानी, यस, अमर सिंह चोकका मित्र पो त ज्ञानी ब्रो हो नि।
ज्ञानी स्टाइल त कडा छ नि उहाँको।
ज्ञानी मान्छे हो नि, ज्ञानी मान्छे ज्ञानी हुन्छ नि।
ज्ञानी ब्रो, तपाईँ हाम्रो रेडियो कान्तिपुरको होली कार्यक्रममा आउनुभएको थियो?
होइन, कार्यक्रमहरूमा म सुनिरहेको छु, ट्राई गरेको, आज त भक्रे बुग्रो लगाइहाल्यो हो।
हजुर।
गुर्ती लाएर होइन त।
ज्ञानी ब्रो, ल तपाईँ कतिको ज्ञानी हुन्छ ल हामीलाई भन्नुहोस् त। शाकाहारी व्यक्तिहरू ज्ञानी हुन्छन् अरे है?
हजुर,
ल तपाईँको के छ तर्क?
म बदमास खालको ज्ञानी हो,
त्यो त अब अहिले त जमाना उल्टो छ हौ, जसको ज्ञान छैन उसको नाम ज्ञानी।
राइट? बदमास खालको ज्ञानी, बदमास खालको ज्ञानी भनेर त अघि नै मेरो सेन्सेसहरूले पत्ता लगाइसकेको ब्रो।
भनेपछि ज्ञानीजी, तपाईँ आज कसको साइडमा हुनुहुन्छ त?
हजुर हजुर,
तपाईँ आज सागपातको साइडमा हुनुहुन्छ कि त्यो खै कस्तो कस्तो कालो कालो रातो रातो मासुको साइडमा?
बिचराले झ्याम्म बुझाइदिनुहोस् न त ब्रो, केही थाहा छैन
म त आज एकदम फ्रेसमा आनन्दले छु।
होइन। आनन्दले हो नि त, भनेपछि गिजा हल्लाएर आइयो होइन त ब्रो, होइन त?
हजुर,
गिजा चाहिँ हल्लाइयो होइन त?
कहाँ हल्लाउने आज, के भन्नुभएको यस्तो धर्म नष्ट गर्ने कुरा
What a surprise package, ज्ञानीजी।
ज्ञानी ब्रो त पुरा हुन्छ नि, बोरा ओढेर सुतिरहेको मान्छेले हाउ गरेर जस्तो गरिदियो नि त ब्रो।
प्रज्वल त त्यही भनेको, प्रज्वल त सक्ड भयो नि यहाँ तपाईँको कुरा सुनेर।
के भनिरहनु भयो तपाईँले?
त्यही भनेको अनि
मोक्ष जानु छ, मोक्ष।
हो त नि
यो स्वर्गमा गएर के गराउन भन्ने छ, या आजै धर्म नष्ट गर्ने कुरा गर्नुहुन्छ?
त्यति लामो प्लान हो ब्रो, स्वर्गमा गएर क्यासिनो खोलिदिने हो।
चट्टै आज यो साउनको महिनामा चट्ट फलफुल खाने, दुध छ खाने, खालि
ज्ञानीजी, वाह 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 वाह। ज्ञानन्दजी कहाँको भन्नुभएको? पोखराको कुन ठाउँ अरे उहाँ?
ब्रो जति ट्राई गरे पनि यो चण्डालिका पटिनेवाला छैन।
चण्डालिकाको हो नि यो कुरा।
हो नि त, होइन नि? एकछिन ज्ञानीजी, तपाईँ ज्ञानी हो कि भन्नु, तपाईँले पनि मलाई भूमिकाबाट चण्डालीको बनाउनु भएको छ।
अझै पाएको
मेरो त मुटु त छिया छिया पो भयो त यो कुरा सुनेर।
साउनमा फलफुल खाने, दुध खाने, मिठो मिठो खाएर मिठो मिठो सोचाइ गर्नु पो पर्छ।
मैले मिठो मिठो बोली बोल्नुपर्छ हो कि भन्नु त ज्ञानीजी?
जेरी पनि गाह्रो ज्ञानी ब्रो, ज्ञानी ब्रो, कुचु
मन पनि मिठो हुन्छ, सोचाइ पनि हुन्छ।
एकदम ठिक हो ज्ञानी ब्रो।
कुचु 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 ज्ञानी ब्रो, जेरी पनि गएर सुत्नु ल।
हेर्नु न बिचरा प्रज्वल साह्रै नर्भस भयो ज्ञानी ब्रो तपाईँको कुरा सुनेर।
हो नि त।
कुचु कुचु
होइन त ज्ञानी थापाजी, न
जेरी पनि गएर सुत्नु प्लिज।
बासी चिज खाएर मन फोहोर गरेर के।
हो ब्रो, यस्तै बेलामा तपाईँको भोइसहरू ब्रेक हुने।
ज्ञानेन्द्रजी हेलो, ला उहाँको ज्ञानेन्द्रजी हेलो।
धन्यवाद छ।
ओ उहाँको लाइन पनि काटियो, ह्याट्रिक।
ब्रह्माण्डले षड्यन्त्र गर्छ क्या, धोकेबाज हो।
तर उहाँले एकदमै घत लाग्दो कुरा गर्नुभएको थियो, त्यस्तो खाएर मन तन किन फोहोर गर्नु हौ भन्दै हुनुहुन्छ उहाँले।
उहाँको आवाजमा मैले यति नाटक झल्केको देखेँ नि मैले, होइन यति मैले नाटक झल्केको।
अनि बोली पनि फोहोर हुन्छ अरे।
तिमी जस्तो होइन कि तिमी अघि नै टुथपिक लिएर के गर्दै थियौ, तिमी आफै यहाँ भनिदेऊ त।
के को टुथपिक? कहाँबाट देख्यो तिमीले टुथपिक?
कहाँबाट देख्यौ?
नचाहिने कुरा नगर प्रज्वल, तिमी साँच्चै त्यस्तो त्यो नचाहिने तिमी त्यो नचाहिने कुरा नगर।
तिम्रो हातमा थियो।
श्याम राईजीले भन्दै हुनुहुन्छ I love it.
By the way तिमीलाई टुथपिक हेरेर
Sharmila कास्ताले भन्नुहुन्छ I'm a vegetarian myself भन्दै हुनुहुन्छ, and believe me we are healthier than those who eat non veg रे। बिचरा त्यो जनावर खै छोड न, मलाई पढ्न देऊ न तिम्रो यो comment.
In soul Srishti, I त hate it दिदी, and Norton Adhikari I hate it, and Pandey Raj दिदी जे पायो त्यो जेपिटी।
अनि प्रज्वललाई धेरै गफ नठोक्नु, गर्ल्सलाई जित्न सक्नुहुन्न अरे। देख्यौ शर्मिला कास्ताले, yes girls are always right है शर्मिलाजी।
होइन गर्ल्स मात्र होइन ब्रो, जसलाई पनि सकिन्छ। तर एनिवेज सिस्टर नआउनु मालु आजको लागि पनि बाटो तताउने बेला भएको छ।
निशु यहाँ सुन न,
बाहिरबाट catchcatch.com कानमा आइसक्यो।
निशु मसराङ्गेजीले भन्नुहुन्छ I love it.
Thank you Krishna Bhandari भाइ, एन्ड thank you मेरो लागि म चाहिँ यहाँ उपस्थिति जनाएँ, किनभने मी माइसेल्फ I Swami Shri Khrilen Prajwalananda एन्ड तिमी चाहिँ यहाँ साइडमा आएर बसिदिएकोमा धन्यवाद छ।
हजुर हजुर मात्रै हुनुहुन्छ नि त। नवराज रेग्मीले भन्नुहुन्छ love it.
अहिलेको लागि yes, good night,
Thank you for calling everybody. Bye bye.
good night.